रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
व्यक्तिगत प्रभुभोज। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। गत हप्ता हामीले हाम्रो मण्डलीमा प्रभुभोज मनायौँ। मलाई रोटी र दाखरसको माध्यमबाट प्रभुलाई सम्झना गर्न प्रभुभोज लिने अवसर सधैँ मनपर्छ। गत हप्ता हामीले प्रभुभोज लिँदा यसले मलाई एउटा गीतको सम्झना गरायो। मलाई लाग्छ यो 80को दशकको थियो। हामी यो गीत सधैँ गाउने गर्थ्यौँ। सायद तपाईँहरूमध्ये कसैलाई यो याद होला। यो यस्तो थियो: आओ हामी घोडा टेकेर सँगै रोटी भाँचौँ, घोडा टेकेर, आओ हामी घोडा टेकेर सँगै रोटी भाँचौँ, घोडा टेकेर। जब म उदाउँदै गरेको सूर्यतिर फर्केर घोडा टेकी झुक्छु, हे प्रभु म माथि दया गर्नुहोस्। के तपाईँलाई त्यो याद छ? मलाई पक्कै पनि याद छ र हरेकचोटि मैले प्रभुभोज लिँदा म आफैलाई यो गीत गुनगुनाउँदै गरेको पाउँछु, किनभने बाइबलमा यद्यपि हामी येशूको बारेमा धेरै कुराहरू मनाउँछौँ, उहाँको जन्म, उहाँको सेवकाई, उहाँको पुनरुत्थान, उहाँको पुनरागमन, तर धर्मशास्त्रमा उहाँले हामीलाई उहाँ नआउन्जेल उहाँको मृत्युको सम्झना गर्न भन्नुभएको छ। केवल क्रुससम्मको उहाँको यात्रालाई मात्र उहाँले हामीलाई कहिले पनि नबिर्सिनु भन्नुहुन्छ। मेरा लागि प्रभुभोज यसकारण पनि विशेष छ कि म यो कसको साथमा लिन्छु। सामान्यतया सधैँ मेरा श्रीमान केन र म सँगै यो प्रभुभोज लिन्छु र यद्यपि म गीतमा भने जस्तै घोडा टेकेर सँगै रोटी भाँच्न सक्दिनँ, म आफ्ना हातहरूले रोटी टुक्र्याउन सक्दिनँ, म घोडा टेक्न सक्दिनँ, तर म यो व्हिलचेयरमा बसेर प्रभुको सामु आफ्नो हृदय झुकाउन सक्छु। जब कचौरा बाँडिन्छ, केनले ट्रेबाट बिस्तारै दुईवटा कचौरा लिनुहुन्छ, एउटा आफ्नो लागि र त्यसपछि उहाँले मेरो लागि पनि लिइदिनुहुन्छ। र त्यसपछि जब हाम्रा पास्टरले हामीलाई लिन भन्नुहुन्छ, पहिले उहाँले मलाई मेरो कचौरा दिनुहुन्छ र त्यसपछि केनले आफ्नो लिनुहुन्छ। रोटीको लागि पनि त्यसै गरी केनले सबैले आफ्नो नपाउन्जेल समाति राख्नुहुन्छ र त्यसपछि सँगै पहिले उहाँले मलाई रोटी दिनुहुन्छ र त्यसपछि उहाँले आफ्नो लिनुहुन्छ। मलाई त्यो मनपर्छ। म केवल प्रभु येशू र उहाँको मृत्युद्वारा उहाँसँग भएको मेरो एकतालाई मात्र सम्झन्न, तर एक प्रकारले कहिलेकाहीँ केन नहुँदा म त्यो भाइसँग एक भएकोमा उत्सव मनाउँछु वा बहिनी पनि हुन सक्छ। म मलाई रोटी र कचौराबाट खुवाउने क्रिस्चियनसँगको मेरो एकताको उत्सव मनाउँछु। म एक्लै प्रभुभोज लिन सक्दिनँ। यो धेरै महत्त्वपूर्ण छ। मलाई शरीरको एक सदस्य चाहिन्छ। ख्रिस्टको मृत्यु र पुनरुत्थानले हामीलाई कसरी एकसाथ जोडेको छ र एक बनाएको छ भन्ने कुराको यो एउटा सुन्दर चित्र हो। मलाई त्यस्तै लाग्छ। एकअर्कामा निर्भर रहँदै, एकअर्काको आवश्यकता महसुस गर्दै र भरोसा गर्दै, एकअर्काको सेवा गर्दै कमजोर र बलियाहरू प्रभुभोज दिने र लिने माध्यमबाट एकसाथ बाँधिएका छन्। एक दिन स्वर्गमा जब म साँच्चीकै आफ्नै घोडामा टेक्न र आफ्नै हातले प्रभुभोज लिन सक्नेछु, तब मलाई त्यसो गर्नुपर्ने नै छैन, किनभने प्रभुलाई सम्झनुको आवश्यकता त्यहाँ हुने छैन। उहाँ आफै हाम्रो बीचमा आइसकेको हुनुहुनेछ। तर त्यतिन्जेलसम्म म मेरा भाइहरू र बहिनीहरूमाथि पुरा भर पर्छु र मेरा श्रीमान केनमाथि भर पर्छु। म रोटी र कचौराबाट प्राप्त हुने हरेक थोपा अनुग्रहको लागि प्रभुमाथि भर पर्छु। यही कारण म कहिल्यै प्रभुभोज छुटाउन चाहन्न। यदि मलाई त्यो आइतबार रोटी र कचौरा बाँडिँदैछ भन्ने कुरा थाहा भयो भने म त्यहाँ हुन चाहन्छु र म ख्रिस्टमा भएको एकताको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। येशूले क्रुसमा गर्नुभएको कामको कारण म विश्वासीहरूको शरीरको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसैले अर्को पटक जब तपाईँ प्रभुभोज लिनुहुन्छ र तपाईँ उदाउँदै गरेको सूर्यतिर फर्केर घोडा टेक्नुहुन्छ र प्रभुलाई तपाईँमाथि दया गर्न भन्नुहुन्छ, उहाँको मृत्युको सम्झना गर्नुहोस् र तपाईँको छेउमा बसेको व्यक्तिलाई पनि सम्झनुहोस्। येशूमा तपाईँको भाइ वा बहिनी जोहरू बिना तपाईँले यो यात्रा पार गर्न सक्नुहुन्न। अर्को पटक तपाईले सम्झना गर्दा र प्रभुभोज मनाउँदा परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।